टी बिम डिजाइन गर्दाखेरि विशेषतः आरसिसीमा कसरी गर्ने? मुख्य कुरा हामीले टी बिम भनेको त टी सेपको हुन्छ भन्ने कुरा बुझौँ होइन। टी सेपको हुन्छ अनि यहाँमा हामीले सिङ्गल रिइन्फोर्समेन्ट हुन्छ होइन। त्यसपछि आएर बुझ्नुपर्ने मुख्य कुरा के हो भने जस्तो हामीसँग यो भनेको बिएफ भन्ने हुन्छ, यो फ्ल्याङ्क पोर्सन हो, यो चाहिँ वेब पोर्सन हो होइन। यो चाहिँ वेबको विड्थ भयो, यो भनेको डी इफेक्टिभ भन्ने हुन्छ होइन। जस्तो यही कुरालाई हामीले जस्तै के गर्छौँ भने यो त एउटा मात्र सिङ्गल्ली भयो होइन यसरी, तर चाहिँ हाम्रो मल्टिपल हुन्छ। जस्तै एउटा स्ल्याब भयो भने एउटा यो एल बिम हुन्छ, यहाँ फेरि टी बिम हुन्छ, फेरि एल बिम हुन्छ होइन। यसरी यो प्लान वाइज भयो होइन। जस्तै एउटा कुरा भनौँ, अब हामीसँग डिजाइन गर्दाखेरि जस्तो कि एउटा केसेसहरू छ क्या, केसेसहरू अर्थात् टाइप अफ प्रब्लम। जस्तो कि हाम्रो अब यो त हामीले यसरी यसरी गऱ्यौँ, हाम्रो चाहिँ स्ट्रेस डायग्राम हामी क्रिएट गर्दाखेरि जस्तो कि न्युट्रल एक्सिस जस्तै यसरी हाम्रो यसरी गइरहेको हुन्छ होइन। जस्तै न्युट्रल एक्सिस यसरी यसरी एउटा न्युट्रल एक्सिस यतैबाट गयो अथवा त्यो फ्ल्याङ्कभित्रै पऱ्यो, यो त फ्ल्याङ्क पोर्सन हो, फ्ल्याङ्कभित्रै पऱ्यो भने न्युट्रल एक्सिस फ्ल्याङ्कभित्रै पऱ्यो भने होइन, यो चाहिँ हामीले जसरी रेक्ट्याङ्गुलर बिम माने हुन्छ नि, रेक्ट्याङ्गुलर बिमकै फर्मुला जस्तै 0.36 FCK BD square XU max by D minus one plus 0.42 XU max by D, यही फर्मुला नै युज हुन्छ। If case अब चाहिँ न्युट्रल एक्सिस त जस्तै अब सिफ्ट पनि हुन्छ, तलतिर सिफ्ट भयो भने जस्तै मानौँ न्युट्रल एक्सिस यसरी यसरी सिफ्ट भयो मानौँ, न्युट्रल एक्सिस तल जस्तो वेबमा पऱ्यो भने जस्तै न्युट्रल एक्सिस वेबमा पऱ्यो भने दुईवटा केसेस हुन्छ। एउटा केसेस के हुन्छ भने जस्तै यो रेक्ट्याङ्गुलर पोर्सन छ नि, एउटा दुईवटा पोर्सन हुन्छ नि जहिले पनि, एउटा रेक्ट्याङ्गुलर पोर्सन छ, यो पाराबोलिक पोर्सन छ। अब जस्तै रेक्ट्याङ्गुलर पोर्सन चाहिँ फ्ल्याङ्कमा पर्न सक्ने चान्स पनि हुन्छ, नपर्न सक्ने चान्स पनि हुन्छ क्या। जस्तै हाम्रो यो त डेप्थ अफ फ्ल्याङ्क हो नि, जस्तै एउटा केस छ क्या, depth of flank by D यदि चाहिँ हाम्रो ग्रेटर देन 0.2 भयो भने जस्तै हाम्रो डिएफ ग्रेटर देन 0.2 हुनुको मतलब त डिएफ ठुलो छ भन्नुको मतलब हो। जस्तै हाम्रो यो 3/7 एक्स मान हुन्छ, यो टोटल चाहिँ एक्सयु हो होइन। जस्तै डिएफ ठुलो हुनु भनेको मतलब डिएफ चाहिँ 3/7 भन्दा नि बढी हुनु भन्नु खोजेको क्या, किनकि रेक्ट्याङ्गुलर पोर्सनको यो 3/7 एक्सयु भनेको मान है। अनि अर्को कुरा डिएफ बाई डी भनेको 0.2 भन्दा सानो छ भने, जस्तै डिएफ सानो छ मतलब डिएफ पनि सानो छ भनेको यो डिएफ 3/7 भन्दा एक्सभन्दा सानो हुन्छ। यो केसेसहरू चाहिँ अब यी केसेसहरूमा छुट्टा छुट्टै फर्मुलाहरू आउँछन् क्या। जस्तै अब हामीले सेकेन्ड केसेस गरौँ है त, सेकेन्ड केसेस गऱ्यौँ भने हाम्रो फर्स्ट केसेस त्यत्तिकै हुन्छ है। सेकेन्ड केसेस गरौँ, के गरौँ भने सेकेन्ड केसेसमा अब अरू केही पनि हुँदैन। जस्तै हाम्रो नर्मल्ली जस्तै हाम्रो यसरी यसरी हाम्रो टिबिम छ होइन, जस्तै यसरी टिबिम छ, यो भनेको BF minus BW by 2 हुन्छ होइन, अनि यो पनि BF minus BW by 2 हुन्छ। अब हामीले सिर्फ के गर्छौँ भने यसलाई दुई भागमा डिभाइड गर्छौँ है त। दुई भागमा कसरी डिभाइड गर्छौँ भने यतिलाई यो भनेको रेक्ट्याङ्गुलर बिम जस्तै त भयो नि होइन, सेन्टरको यो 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 भनेको चाहिँ छुट्टै छुट्टै पार्ट मानौँ कि। अनि त्यसले गर्दा के गरौँ भने जस्तै अब हामीले त अब यो भनेको त डिएफ ठुलो छ भनेको छौँ 3/7 एक्स भनेपछि, जस्तै अब रेक्ट्याङ्गुलर पोर्सन त्यही भएर माथि नै तलतिर आयो भने के भएन यसरी। अब जस्तै यति भनेको डिएफ हो, डिएफ हो होइन, अनि यति भनेको रेक्ट्याङ्गुलर पोर्सन हो होइन, ठुलो छ नि त। अनि यो भनेको यो भ्यालु भनेको 0.446 FCK भन्ने हुन्छ नि यो पहिला आएको। अनि त्यो हुन्छ। अब हामीले यसरी फोर्स निकाल्दाखेरि यसको स्ट्रेस ब्लकको डायग्रामबाट फोर्स अफ कम्प्रेसन भनेको कति हुन्छ भने 0.446 FCK, जस्तै यो भइहाल्यो होइन। अर्को कुरा के हुन्छ भने यो डेप्थ, यो त डेप्थ चाहियो नि, यो यसको एरिया निकाल्दाखेरि डेप्थ चाहियो इन्टु अब यति चाहिसकेपछि बिएफ माइनस बिडब्लु किन भयो भने BF minus BW by two plus BF minus B by दुइटाको जोड्दाखेरि त बिएफ माइनस बिडब्लु नै हुन्छ फोर्स अफ कम्प्रेसन। अब हामीले अब यति भनेको हामीले यो त टेन्साइलमा 0.87 FIST होइन, यति भनेको जस्तै हामीले यति भनेको जस्तै यो त यो आधा छ नि त, DF by 0.5 DF आधा हो, अनि यसरी D minus 0.5 DF हुन्छ। अब अर्कै पनि नगर्ने, जस्तै यो चाहिँ हामीले यो पोर्सनको निकाल्यौँ, रेक्टेङ्गलको पोर्सन त अब हामीले अगाडि पहिला गरेको डेरिभेसन छँदैछ, यो चाहिँ 0.36 FCK XUB भन्ने हुन्छ होइन, D minus 0.42 XU भन्ने हुन्छ होइन। त्यसैले यो दुइटाको सँगै मोमेन्ट निकाल्ने कि अरू केही नगर्ने। जस्तै अब यो सबै छँदैछ होइन, जस्तै मोमेन्ट निकाल्दाखेरि अब यो पोइन्टमा मोमेन्ट लिने होइन, यो पोइन्टमा जुन टेन्साइल सेन्टरको टेन्साइल छ भने मोमेन्ट लिने, अब त्यही सजिलो छ, 0.446 FCK XU DF BI minus BW into D minus 0.5 DF plus अब अघिको सेम छ 0.36 FCK XUB into D minus 0.42 XU गरिदिने होइन। अब यो सेम होइन, यहाँ पनि सेम फर्मुला युज हुन्छ होइन, तर डिएफको ठाउँमा if replace गर्ने, आइएफको एउटा फर्मुला छुट्टै छ, त्यसरी नै हो, यसरी केसेसहरू हुन्छ। Thank you for watching the video.